अब सबै साथीहरू विदेश गए, सबैले कमाउन थाले, हाम्रो पनि घरको दशा यस्तो छ। दिनहुँ बर्खे झरीमा पानी चुहिरहेको छ, कमसेकम यही टालो पनि टाल्न पाएको भए अलि राम्रो हुन्थ्यो कि भन्ने सोचेर यसो विदेश जाउँ भन्न खोजे।
हेर छोरा, गाउँलेहरूले घोडा चढे भनेर हामीले धुरी चढ्नु हुँदैन। अब जाँगर भएको मान्छेले, बुद्धि भएको मान्छेले स्वदेशमै बसेर पनि धेरै उन्नति प्रगति गरेका छन्। ठिकै छ, तैँले विदेश जाने नै इच्छा राखिस् भने जा, म बोक्ते काजी कहाँ गएर अलिकति ऋण गरिदिन्छु, तँ विदेश जा, म बुढो यही आँगन कुरेर काल पर्खौँला।
त? किन निर्दयी बन्या छौ, आउँछु सधैँ भन्या छौ, मेरो बाबु नढाँटन कहिले आउँछौ त? यति तल छैन, यति तल छैन, फेरि भेट के होला थाहा छैन। पुरानो घर भत्कियो कहिले छाउँछौ त? किन निर्दयी बन्या छौ, आउँछु सधैँ भन्या छौ, मेरो बाबु नढाँटन कहिले आउँछौ त? किन निर्दयी बन्या छौ, आउँछु सधैँ भन्या छौ, मेरो बाबु नढाँटन कहिले आउँछौ त?
चिर चिर हुन्छ मन चर्केर, हुन्छ मन चर्केर, यो दसैँमा नबस्नु फर्केर, छोएर नि झुपडी थियो छाउने मन, तिहारसम्म आउने मन पाइन दुखी छ झन्, बुढा बाको हातबाट टिका लाउने मन। हुन्छ मन चर्केर, हुन्छ मन चर्केर, यो दसैँमा नबस्नु फर्केर, छोएर नि झुपडी थियो छाउने मन, तिहारसम्म आउने मन पाइन दुखी छ झन्, बुढा बाको हातबाट टिका लाउने मन, तिहारसम्म आउने मन पाइन दुखी छ झन्, बुढा बाको
स्वर्गैबाट भए नि आशीर्वाद, भए नि आशीर्वाद, धरतीमा रै तिमीलाई पाइन दिन साल, अर्को साल आमालाई एक्लै नपारे। आए छोडी बाटोमा राजी भइन दैवलाई, परदेश बसी बराबरी आँसु नझार। भए नि आशीर्वाद, भए नि आशीर्वाद, धरतीमा रै तिमीलाई पाइन दिन साल, अर्को साल आमालाई एक्लै नपारे। आए छोडी बाटोमा राजी भइन दैवलाई, परदेश बसी बराबरी आँसु नझार। आए छोडी बाटोमा राजी भइन दैवलाई, परदेश बसी बराबरी आँसु नझार। परदेश बसी बराबरी आँसु नझार। परदेश बसी बराबरी आँसु नझार। परदेश बसी बराबरी आँसु नझार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।